काठमाडौँ महानगरपालिकाको वडा नम्बर 30 का वडावासीले मैतीदेवी मन्दिर क्षेत्र व्यवस्थापन, वडामा रहेका छात्र र छात्रावासहरूमाथि नियमन तथा अनुगमन, वडामा हुने उच्छृङ्खल गतिविधि नियन्त्रण, सडक तथा गल्लीको सही व्यवस्थापन गर्न आफ्ना वडाका जनप्रतिनिधिहरूलाई सुझाव दिएका छन्। 30 नम्बर वडाले आयोजना गरेको चालु आर्थिक वर्षको प्रथम चौमासिक सार्वजनिक सुनवाईमा बोल्ने वडावासीहरूले यस्तो सुझाव दिएका हुन्।
घर पनि के अरे हल्लाएर अहिले घर कस्तो भइरहेछ, घर बनाउनु भने बाटो छोड्नुपर्छ अरे। अब दुई पैसाको जग्गा छ, कति घर छोड्नु हेर्नु, हामीलाई समस्या त त्यही छ। अब म त एक्लो महिला हो, मेरो त छोरा पनि छैन, छोरीहरूले कमाएको खाएर बसिरहेको मान्छेलाई अब अलिअलि मर्मत गर्न पाए हुन्छ भने अब उताबाट पनि छेक्छन् यताबाट पनि छेक्छन्, म त बस्ने ठाउँ छैन।
वडामा हुने कार्यक्रमहरूको बारेमा यो जस्तो तपाईँको योजनाहरू, तालिमहरू, सूचना, बजेटहरूको बारेमा चाहिँ अब यो सबैलाई राम्ररी गइरहेको छैन। यसको बारेमा हामीले अब यो डिजिटलमा गइरहेको छौँ हामी, त्यही भएर वेबसाइटहरू बनाएर अथवा तपाईँको यो फेसबुक पेजै बनाएर भने बुस्ट गर्न सकिन्छ कि?
विभिन्न किसिमका अश्लील व्यवहारहरू चारैतिर भइरहेको छ। यो अझ मैले धेरै देखेको त धोबीधारामा 8वटा 9वटा होस्टेल छ, ओडाबाट पनि केही पहल हुँदैन। यसको बारेमा हजुरहरूले के गर्न सक्नुहुन्छ त्यो बारेमा प्रश्न पारिदिनु पर्यो।
अलिकति होटेलहरूले बिहान 2-3 बजेदेखि नै मदिराहरू बेच्न थाल्छ। अनि त्यहाँ माग्नेहरू आउँदाखेरि माग्नेहरू बिहान 2-3 बजे गएर अनि खाइदिने हुनाले अनि अलिकति मन्दिरमा प्रदूषण हुन्छ कि जस्तो लाग्छ।
मेलम्चीको पाइप जोडिएको छैन, काटिएको मात्रै छ ढल बसाउँदाखेरि। अनि अगाडिपट्टि पनि खोल्न बाँकी नै छ, त्यो पछाडि मङ्गला पनि बनाउन बाँकी नै छन्।
बारम्बार त्यो एरियामा जान्छु, एउटा ट्राफिक पनि देखिँदैन। यो यतातिर ज्ञानेश्वर छ नि, ज्ञानेश्वरबाट तल उत्रिन्छ त्यहाँनिर।
हाम्रो मैतीदेवी एरिया, हाम्रो ज्ञानेश्वर एरियातिर पशुपति सडकमा जुन सोलर बत्तीहरू फिट गरेका छौँ, सबैसँग सबैको सहभागी, सबैसँग पैसा उठाएर सङ्घ संस्थाको नाममा फिट भएको छन्। तर अहिले ती बत्तीहरू धेरै बिग्रिएका छन्। त्यसको जिम्मेवारी वडाको हो कि ती जसले फिट गरे उसको सङ्घ संस्था हो, उसको जिम्मामा हो मर्मत गरेको लागि।
जनतासँग चाहिँ पार्टनरसिपको रूपमा सुरक्षा प्रत्याभूति दिन्छु भन्ने हिसाबले लाग्ने हो भने यहाँ पक्कै सुरक्षा कायम गर्न सकिन्छ र यो चाहिँ गरेको अवस्था अहिले पाइएको छैन।
अहिले आएको कति प्रश्नहरू, सुझावहरू आएको छ नि, त्यसको चाहिँ समाधान र त्यसलाई गर्ने कार्यान्वयन गरिने चाहिँ कहिलेसम्ममा हुन्छ?
अति बिहानदेखि नै मदिरा बिक्री गर्ने, बिहानै गएर केही व्यक्तिहरूले मदिरा खाने, काम नगर्ने र मैले मन्दिरमा आएर हल्लिने र दर्शन गर्न आउनेहरूलाई पनि डिस्टर्ब गर्ने एउटा परिपाटी बढेको छ।
वडावासीहरूले विकास निर्माणसँग सम्बन्धित भई राख्नुभएका जिज्ञासाहरूको जवाफमा वडा नम्बर 30 का वडाध्यक्ष दलबहादुर कार्कीको भनाई यस्तो छ।
गत वर्ष 1.5 करोड बजेट आएको थियो, 1 करोड 46 लाखको पूर्वाधार विकासको कार्यक्रममा लागू भयो, अन्य अरू कुराहरू हुन्छ। त्यही रकमहरू के अरे प्राविधिक दृष्टिले गर्दाखेरि केही 2-4 लाख रुपियाँ फिर्ता गएको पनि हुनसक्छ। त्यसपछि अब आउने वर्ष भनेको 2 करोड बजेट छुट्याइएको छ। त्यसमध्येमा पहिलो किस्ता आएर अहिले जुन वडाको विभिन्न क्षेत्रमा काम भइरहेको छ र मैले अघि भने 16वटा आयोजना हामीले गर्नुपर्ने छ, मध्यम खालका र ठुलो आयोजना। दुईवटा आयोजनामा जुन भगवती मार्गको चाहिँ सडक विस्तार सम्बन्धी र नारायण मार्ग बाटो सडक विस्तार सम्बन्धी केही विवाद भएको र ढिला भइरहेको छ। बाँकी कार्यहरू अब जति जति 3 किस्तामा आउने बजेट दोस्रो तेस्रो किस्तामा गर्नुपर्ने कार्यक्रम हुन्छ र त्यो काम हाम्रो सुचारू रूपले भइरहेछ।
वडाध्यक्षले विकास निर्माणसँग सम्बन्धित जिज्ञासाको जवाफ दिइसके पश्चात वडाको प्रशासनिक पक्ष, विशेष गरी वडाका काम कारबाही सम्बन्धी सूचनाहरूलाई विद्युतीय माध्यमबाट जनतामाझ पुर्याउन पर्ने लगायतका विषयमाथि उठेका प्रश्नहरूको जवाफमा वडा सचिव सुनिता पोखरेलले महानगरपालिकाको आधिकारिक वेबसाइटमा सूचना तथा जानकारीहरू राखिने गरेको बताउनु भएको थियो। सुरक्षासँग सम्बन्धित जिज्ञासा र सुझावहरू समेत सार्वजनिक सुनवाईमा वडावासीले राख्नु भएको थियो। यस विषयमाथि महानगरीय प्रहरी वृत्त कमल पोखरीका प्रमुख रविन्द्रनाथ पौडेलले प्रकाश पार्दै सुझाव अनुसार पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
प्रहरी जीवन्त रहने भनेको सूचनामा हो। प्रहरीले सूचनामा एक्सन गर्ने हो। यहाँहरूले सूचना प्रदान गर्नुभएको खण्डमा त्यसको के कस्तो अश्लील गतिविधि भएको त्यसलाई निगरानी गरेर हामीले पनि नोटिस पायौँ, हामी पनि निगरानी गर्छौँ। यहाँहरूले पनि स्थानीय नागरिकहरूले पनि सहयोग गर्नुभयो भने अथवा यहाँहरूले देखिएर अथवा नदेखिएर कुनै पनि तवरले सहयोग गर्न सक्नुहुन्छ, हामी यसको एक्सन गर्न तयार छौँ।
सार्वजनिक सुनवाईकै क्रममा वडा नम्बर 31 ले समेत आफूले गरेका काम र आगामी योजनाहरू वडावासी समक्ष पेश गर्नुका साथै सुझाव संकलन गरेको छ।
प्रयाग मार्ग बहादुर शाह स्मृति प्रतिष्ठान काली मन्दिरमा वाल तथा स्टिल रेलिङ राख्ने कार्य 2,09,166 रुपियाँ 11 पैसा। साईराम गल्लीमा इन्टरलक ब्लक छाप्ने कार्य 4,18,949 रुपियाँ 78 पैसा। सङ्गम चोकमा ग्राभेल तथा बेस राख्ने कार्य 2,30,989 रुपियाँ 32 पैसा। जागृति नगरमा ढल मर्मत कार्य 2,58,368 रुपियाँ 45 पैसा। प्रगति मार्ग शङ्खमूलमा भित्री मार्गमा ब्लक छाप्ने कार्य 3,20,157 रुपियाँ 67 पैसा।
सार्वजनिक सुनवाई कार्यक्रममा 31 नम्बर वडाका वडावासीहरूले खानेपानी, ढल र बाटो सुधारका साथै सुरक्षा क्षेत्रको व्यवस्थापनमा थप जोड दिनुपर्ने सुझाव दिएका छन्।
कात्यायनी यो ओमकारेश्वर मन्दिरमा यहाँहरूले कति देख्नुभएको होला, बुढापाका बिजोग छ, धुलो खाएर यसो घर आएपछि कुरा गरेका छन्। ज्येष्ठ नागरिक भवन बन्छ भनेको थियो, सायद बने पनि होला, म बुढालाई थाहा नभएको हो कि त्यो बन्ने कुरा कता हो कता गयो।
32वटा वाडा छन्। 32वटा वाडामा हामीले चाहिँ 6 करोड आम्दानी गर्दाखेरि महानगरपालिकाको टोटल आम्दानी 10 अरब देखिन्छ र हामीलाई किन यति थोरै रकम चाहिँ महानगरपालिकाले निकासा गर्यो, के को आधारमा यो निकासा गर्छ, यसको एउटा जानकारी।
बाटो विस्तारको लागि दुईटा घर भत्किएन भनेर त्यहाँ बाटो पिच गरिएन, 8 वर्ष धुलो खाइयो। त्यसपछि अहिले त्यो बाँकी पिच गरिएको पनि 6-7 वर्ष भइसक्यो, 5-7 वर्ष। त्यो 50 मिटर बाटो पिच नगर्दाखेरि अवस्थामा हामीले त्यो कन्टिन्यू 8 वर्षदेखि 10 वर्षदेखि पिचो खाएको, धुलो खाइरहेको छौँ।
बलभद्र मार्गमा ओडाबाट कुन के कार्यक्रम गरिएको छ त्यो जानकारी पाउन पाए हुन्थ्यो। अनि त्यो क्षेत्रमा नै कस्तो छ भने खानेपानीको पानी आउँछ, पुरै भिजेर त्यो बाटो हिँड्न नआउने हिलो हुन्छ, पछि धुलाम्य हुन्छ। त्यसमा ओडाले के बुझ्छ कि बुझ्दैन, ओडाले गर्न सक्छ सक्दैन, यस सम्बन्धी ध्यान आकर्षण गर्न चाहन्छु।
यो नयाँ बानेश्वरको संसद भवनको करिब करिब 300 मिटर पूर्वमा रहेको देवराली क्लब छेउमा अवस्थित रहेको हुँदा त्यसलाई चाहिँ भीमसिंहला माध्यमिक विद्यालय नयाँ बानेश्वर भन्दा उचित होला। र यसरी यसलाई उच्चारण गरेर भन्दाखेरि यो वडावासी लगायत सम्पूर्ण अभिभावकलाई पनि यो विद्यालय यो स्थानमा अवस्थित रहेछ भन्न जानकारी लिन र जान्न सजिलो होला भन्ने मेरो यहाँप्रति अनुरोध हो।
मेरो बसोबास गरेको ठाउँमा निकै लामो समय भइसकेको छ। पिच गर्ने कुरा कहिले छिमेकीको कुरा मिल्दैन, कहिले कसको कुरा मिल्दैन। यो मिलाउने कुरा कस्तो हो? प्रत्येक घर घरका मान्छेले गएर मिलाउने हो कि हाम्रो लागि चाहिँ नि वडाले सहयोग गरिदिने हो कि?
धेरै भयो यो बाटो खनिएको, हिलो हिलाम्य छ। जबकि मानवीयज्यू पनि त्यो बाटो हिँड्नुभएको छ, वडा अध्यक्षज्यू, सदस्यज्यू लगायत पदाधिकारीहरू सबै जानुभएको छ, तर त्यहाँ बजेट छुट्या देखिएन।
चोरीहरू जति उसर आदि जतिखेर नै भएको छन्। अनि चोरीको लागि चाहिँ सीसीटीभी व्यवस्था गर्नुपर्ने अवस्था देखिया छ। सोलर बत्ती पनि राम्रो देखिया छ। पानीको पनि पहिला असाध्यै गाह्रो थियो, अहिले राम्रो भएको छ।
यो हाम्रो चाहिँ यो राजा मोहन मार्ग टोल विकास समितिबाट हामीले यो बाटो खुलाउनलाई निकै प्रयास गऱ्यौँ, तर हामी सफल भइराखेका छैनौँ। र यसबाट अब यो वडाबाट पनि हामीले सहयोग लिएर यो वडाले चाहिँ हामीलाई सहयोग गरिदिनु पर्यो यो बाटो बनाउनको लागि।
हाम्रो टोलमा अहिले जहाँ पनि 1-1.5 महिना भयो पानी आइरहेको छ भन्ने हुन्छ, तर 2 महिना पुरा भयो हाम्रो टोलमा थोपो पानी आएको छैन। आएको अलिअलि पानी पनि बानेश्वर चोकमा पुरा गाडी डुब्ने गरेर भर्नुहुन्छ, तर सूचना कति दिन पनि त्यहाँ टालिएको छैन। पानीलाई के गर्ने, हामीले कहाँ पहल गर्ने?
ज्येष्ठ नागरिकलाई मन्दिरलाई खर्च गर्नुभन्दा ज्येष्ठ नागरिकलाई बसेर यसो चौतारो जस्तो भए बडा राम्रो हुन्थ्यो, उहाँले अघि उठाउनुभयो। जागृति नगर टोल म बस्छु, त्यहाँ एउटा सरकारी जग्गाको 3 रोपनी जति जग्गा समितिले प्राप्त गरेको 5 वर्ष भइसक्यो, तर त्यो बालुवा डिपो छ, त्यो हामीले भोगचलन गर्न पाएको छैन।
विभिन्न योजनाहरू तालिमका लागि आएको अवस्था छ र यो कतिपय चाहिँ टोलवासीहरूलाई थाहा पनि नभएको अवस्था रहेछ।
र यसमा चाहिँ अब पछि आउँदा वर्षहरूमा आउने योजनाहरू जस्तै तालिमहरू, सिप तालिमहरू यिनीहरूलाई गरेर वडाले चाहिँ सम्पूर्ण टोलवासीलाई चाहिँ जानकारी एउटा चाहिँ पत्रै काटेर एउटा माइकिङै गरेर यो गरिदिनु हुनेछ भन्ने आशा राख्न चाहन्छु।
आफ्ना वडावासीका सुझावहरूलाई ग्रहण गर्नुभएका वडा नम्बर 31 का वडाध्यक्ष नारायण प्रसाद भण्डारी समग्र विकासका लागि भौतिक विकास मात्र नभई समाज व्यवस्थापनका समग्र पक्ष सुधारका लागि सक्रिय रहनु भएको छ।